सम्पूर्णमा नमस्कार। विशेष गरिकन आज हामी जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुको निम्ति यहाँ हामी एउटा प्रयास गऱ्यौँ। सबै जनताले भन्ने गर्छ गोर्खाल्यान्डको सङ्घर्षमा एकता हुनुपर्छ, एक जग्गामा आउनुपर्छ भनेर भन्ने गर्छ र त्यसकै निम्ति आज एसडिसिसीले त्यसको एसएससिसीले त्यसको प्रयास गर्यो, जहाँ स्वतन्त्र मञ्च, ज्ञान, गोर्खा गौरव संस्था, भारतीय गोर्खा परिसङ्घ अनि गोर्खाल्यान्ड एक्टिभिस्ट समूह, हामी छवटा संस्थानहरू आज हामी एक जग्गा बस्यौँ। लगभग हामी 4 देखि 5 घन्टासम्म हामीले बृहत रूपमा चर्चा गऱ्यौँ, किनभने यो चर्चाको आवश्यकता छ। दुई चारवटा कुरा गऱ्यो, फर्केर गयो होइन, धेरै लामो चर्चा गऱ्यौँ र चर्चा गरे पश्चात अहिले यो स्थिति केही गरिहाल्नुपर्ने स्थिति भयो। यो स्थिति चरमराइरहेको स्थितिमा हामीले के गरिहाल्नुपर्छ भन्ने भएर दुई तिनवटा कार्यक्रमहरू हामीले आज निर्धारित कार्यक्रम र त्यो कार्यक्रमलाई नयाँ गरिकन कार्यक्रमलाई हामीले घोषणा र अलिक स्ट्रेन्थन गर्ने आज हामीले निर्णय लियौँ। त्यसको निम्ति अब एसएससिसी बधाईको पात्र छ, उहाँहरूले प्रयास गर्नुभयो र आजको सभामा प्रथम त ज्ञानको जुन चाहिँ प्रयासमा भइरहेको भूमि बचाउ आन्दोलन, यसलाई अझै निरन्तरता दिने, यसलाई अझै सडक र के अरे पत्राचार दुइटै हिसाबले काम गर्ने, जसको निम्ति ज्ञानका प्रमुख वीरेन्द्र रसाइलीजीलाई यसको पूर्ण रूपमा दायित्व। सांस्कृतिक हिसाबमा जुन कामहरू गोर्खा गौरव संस्थाले गरेर आइरहनु भएको छ र अघिल्लो दिनमा उहाँहरूको कार्यक्रममा हामी सबैजनाले सहभागिता जनाउने, अझै त्यसलाई अझै जनमुखी बनाउने हाम्रो निर्णय भयो। त्यसको पछाडि अब पार्लियामेन्ट सेसन चलिरहेको छ। पार्लियामेन्ट सेसनको निम्ति पनि एसएससिसीले एउटा प्रस्ताव यहाँ टेबल गरेको थियो। त्यो प्रस्ताव एउटा लङ रन प्रस्ताव थियो, कसरी चाहिँ पार्लियामेन्टमा हाम्रो मुद्दालाई त्यो भित्र लिएर जाने, त्यसको निम्ति प्रक्रियाहरू के के छ, सरकारी बिल, प्राइभेट बिल, यो प्रक्रियाहरूबारे धेरै हामीले चर्चा गऱ्यौँ र त्यो चर्चा गर्दा गर्दै वर्तमानमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले जुन हातमा लिइरहेको कार्यक्रम जुन छ, त्यो संसदको वर्षाकालीन सत्रको 26 जुलाईको धरना अनि 39वां शहीद दिवस जुन दिल्लीमा सम्पन्न गर्दैछ, त्यसलाई कसरी हुन्छ सबैजना मिलेर हामीले त्यसलाई अलिक बलियो बनाउने, त्यसको निम्ति एसएससिसीको आजको बैठकले एउटा निर्णय लियो, जसको प्रस्ताव चाहिँ हाम्रा अधिवक्ता वीरेन्द्र रसाइलीले दिनुभयो। अरू पोलिटिकल पार्टीमा पनि हामी पुग्ने प्रस्तावनाहरू लिएर यो विषयमा पनि हामीले आज निर्णयहरू लियौँ र यही कतिवटा कुराहरू मैले तपाईँहरूलाई राखेँ। अब यसपछि हाम्रा वीरेन्द्र रसाइलीले तपाईँहरूलाई कुरा राख्नुहुनेछ।
विशेष आज जुन चाहिँ सभा भयो, यो 4देखि 5 घन्टाको एउटा सभा एकदमै बृहत रूपमा हामीले छलफल गऱ्यौँ है। व्यापक रूपमा हाम्रो आज मिटिङ भयो है। र यो छवटा जुन चाहिँ संस्थाहरू छ मिलेर हामीले अगाडि के गर्नुपर्ने, कसरी गर्नुपर्ने भन्ने कुराहरू आज गऱ्यौँ। हेर्नुहोस्, विशेष गरेर हामीले जहिले पनि भनेको छ हामीले मिलेर यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, र जति बेला गर्ने समय आउँछ त्यो समयमा है हामी त्यो ठाउँमै हुँदैनौँ र जति बेला आलोचना गर्ने समय आउँछ फेरि हामी त्यो जग्गामा आएर फेरि आलोचना गर्न थाल्छौँ कि यो भएन, त्यो भएन भनेर। त्यसै कारण आजको जुन चाहिँ यो सभाले ल्याएको जुन चाहिँ प्रस्तावहरू छ, यो प्रस्तावमा हामी एकदमै गम्भीर रूपले काम गर्ने भएका छौँ है। एसएससिसीले जुन चाहिँ पहलहरू लिए आजको निम्ति, आजको जुन चाहिँ हाम्रो परिस्थितिहरू छ त्यसलाई लिएर एकदमै गम्भीर विषयहरूमा यो प्रस्तावहरू आयो र यसलाई हामीले यो संवेदनशील विषयहरू पनि छ, हाम्रो भूभागलाई लिएर है, गोर्खाल्यान्डलाई लिएर, जुन चाहिँ 5 डिसेम्बर जमिनको षड्यन्त्रलाई लिएर, जुन चाहिँ प्रकारको शहीद दिवसलाई लिएर धेरै प्रकारको राजनीतिहरू भइरहेको छ। अहिले घडी हेर्नुभयो भने तपाईँले पहाड एउटा राजनीति गर्ने मात्रै एउटा अखाडा बनेको छ। यहाँनिर हामीले जाति जातिको उन्मुक्ति, माटोको निम्ति गर्नुपर्ने या यहीँको विकासको निम्ति पनि हामीले केही गर्न नसक्ने खालके एउटा सिचुएसन भइसकेको छ। किनभने हामी हाम्रो पोलिटिकल पार्टिजहरूले मात्र देखेको छ राजनीति कसरी गर्ने र सत्ता कसरी हासिल गर्ने र कसरी चाहिँ कुर्सीमा बसेर चाहिँ यो 5 वर्षको एउटा अन्तरालको जुन चाहिँ टेन्योर छ त्यसलाई कम्प्लिट गर्ने भन्ने। हामीले जुन चाहिँ प्रकारले अहिलेसम्म जिताएर ल्याएका विधायकहरूकोबाट हामीले र जनताले देखेको जुन चाहिँ सपना छ त्यसलाई पनि हामीले विधायकहरू समक्ष राख्नेछौँ अगाडिको दिनहरूमा। र सांसदलाई पनि हामीले जुन चाहिँ प्रकारले जिताएर यहाँसम्म पुर्याएर आजको दिनमा सांसदमा उहाँले राख्नुपर्ने के के कुराहरू त्यसलाई हामी बुझाउनेछौँ। र त्यसको निम्ति के चाहिन्छ भन्दाखेरि एउटा रोड म्याप चाहिन्छ, जुन चाहिँ रोड म्याप चाहिँ आज हामीले यहाँ बसेर सम्पूर्ण रूपले हामीले डिसिजन लियौँ कुन चाहिँ प्रकारले जाने भन्ने। र आउने दिनहरूमा यी 6वटा जुन चाहिँ संस्थाहरूका नाम तपाईँहरूलाई भनेका छौँ हामीले, हामी मिलेर अगाडिको जुन चाहिँ रणनीतिमा काम गर्नेछौँ। माटो बचाउ जुन चाहिँ आन्दोलन छ त्यसको नेतृत्व ज्ञानलाई दिएको छ र एकदम निष्ठापूर्वक हिसाबले ज्ञानले त्यसलाई अगाडि बढाएर लानेछ। त्यसरी सदनको जुन चाहिँ कार्यक्रम छ त्यसलाई अगाडि बढाएर लाने जुन चाहिँ वर्षाकालीन जुन चाहिँ सदनलाई हेरेर जुन चाहिँ हामीले गोर्खाल्यान्ड एक्टिभिस्ट समूहलाई जुन चाहिँ एउटा तत्त्वावधान र भार दिएका छौँ र उहाँहरूले पनि यसलाई एकदमै निष्ठापूर्वक हिसाबले गर्नुहुन्छ भन्ने आशा गरेर हामी समस्त सबै 6वटा जुन चाहिँ संस्था छ उहाँलाई सहमति र सहयोग गर्ने भएको छौँ र हामी पोलिटिकल पार्टिजहरूलाई पनि यसमा अगाडि के गर्नुपर्ने भन्ने हामीले प्रस्ताव राख्नेवाला छौँ। एसएससीसीले आज जुन चाहिँ समस्त प्रोग्राम्सहरू बनाएका छ यो प्रोग्राम बनाउन उहाँहरूको ठुलो हात छ र गोर्खा गौरव संस्थानले कालिम्पोङमा पनि एउटा जुन चाहिँ शहीद दिवस मनाउने भएका छौँ। शहीद दिवसमा हाम्रो सबैको पार्टिसिपेसन हुनेछ। शहीद दिवस दुईवटा प्रकारले हामीले मनाउन गइरहेका छौँ, एउटा कालिम्पोङमा हुनेवाला छ र अर्को चाहिँ दिल्लीमा हुनेवाला छ। दिल्लीलाई लिएर जुन चाहिँ जानुहुनेछ हाम्रो गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका साथीहरू र कालिम्पोङमा जुन चाहिँ छ हौ त्यो गोर्खा गौरव संस्थानले गर्दैछ र 6वटा समूहले नै यसमा सहभागिता गरेर चाहिँ यसलाई सफल तुल्याउनु भएका छ।
सबैलाई ज्ञात छँदैछ, हामी एउटा राष्ट्रिय एउटा परिसङ्घ, भारतीय गोर्खा परिसङ्घ, जसको 2006 देखिको प्रथम मुद्दा नै वासभूमिको मुद्दा थियो र त्यही प्रकल्पलाई अहिले बढाएर अब हामी त्यति बेलादेखि नै भारतीय गोर्खा परिसङ्घले एउटा कुरा पहिलादेखि राखेर आएको थियो कि हामी सबै संस्था मिलेर यदि कुनै पनि अठोट राख्यौँ भने त्यो कुरा पूर्ण हुने शक्यता धेरै बेसी नै हुन्छ भनेर। अब बल्ल त्यो समय आए जस्तो लाग्छ कि अब जति पनि संस्थाहरू छन् ती सबै संस्थाहरूको एउटा मात्र ध्येय हाम्रो आफ्नो वासभूमिको मुद्दा, त्यसलाई लिएर कागजी पत्रले हुन्छ कि कसरी हुन्छ, कस्तो प्रकारले हामी अगाडि जान सकिन्छ, त्यसको अलिकति आजको तपाईँले थाहा पाइहाल्नुभयो, हाम्रा अग्रजहरूले जे कुराहरू अहिले गर्नुभयो त्यसबारेमा। र यसमा भारतीय गोर्खा परिसङ्घको पूर्णतः सहयोग रहनेछ यस कुरालाई लिएर। धन्यवाद।